सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, शब्द त्यत्तिकै कहाँ बनेका हुन्।
सैयद रुम्जाटार सेवा समाज अहिले हाम्रो प्रमुख अतिथिको
विभिन्न थरीका जात जाति र वेशभूषा, भिन्न भिन्न कला संस्कृतिकै कारण विश्वकै चर्चामा रहेका देशहरूमध्ये हाम्रो नेपाल पृथक हो। यी यस्ता कला संस्कृति र शान्तिका प्रतीक गौतम बुद्ध जस्ता शान्तिका महान पुरुषको जन्म हाम्रो नेपालमै भएको। विश्वमै एक मात्र रहेको सगरमाथा जस्ता हिम शिखर भएको ठाउँ मेरो देश नेपाल। प्राकृतिक रूपमा संस्कृतिले परिपूर्ण मेरो देश। आहा, कति सुन्दर मेरो देश। नेपाल एक सानो सुन्दर देश हो। यो देश एसियामा अवस्थित छ। नेपाल हिमालहरूको देश हो र यहाँ संसारकै सर्वोच्च शिखर सगरमाथा अवस्थित छ। नेपाल चारैतिरबाट पहाड, जङ्गलहरू र हरियालीले घेरिएको छ। नेपालको राजधानी काठमाडौँ हो। काठमाडौँ उपत्यका नेपालकै सांस्कृतिक र ऐतिहासिक धरोहरहरूको केन्द्र हो। यहाँ धेरै मठ मन्दिर, गुम्बा र पुरातात्विक स्थलहरू छन्। नेपालमा विभिन्न जात जाति र धर्मका मानिसहरू बसोबास गर्दछन्। नेपाली भाषा हाम्रो राष्ट्रिय भाषा हो र नेपालमा करिब 125 भन्दा बढी भाषाहरू बोलिन्छ। नेपालमा हिन्दू धर्म, बौद्ध धर्म, इसाई धर्म, इस्लाम धर्म मान्ने मानिसहरू छन्। सबै धर्मका मानिसहरू आपसमा मिलेर बस्छन् र एक अर्काको सम्मान गर्दछन्। नेपाल कृषि प्रधान देश हो। यहाँका धेरै मानिसहरू कृषि, पशुपालन र पर्यटनमा निर्भर छन्। नेपालमा प्राकृतिक स्रोत साधनहरू जस्तै जलस्रोत, खनिज, वन सम्पदा भरपुर छ। यहाँका प्रमुख नदीहरू कोशी, गण्डकी र कर्णाली पर्दछन्। नेपाललाई शान्तिका दूत भगवान गौतम बुद्धको जन्मभूमि भनेर पनि चिनिन्छ।